देशको रक्षा गरे भुत्रो। यो गगन थापा मात्रै सक्कली हुने, बाउरा मात्रै सक्कली हुन् त? मैले कुन आधारले भन्दै हुनुहुन्छ, मलाई सोध्दै हुनुहुन्छ? अहिले आएर पछि बसेर अनि त्यहाँबाट टुणी खेल्न आएर रोएर चिच्याएर हुन्छ? ढाकढुकको राजनीति हो। यहाँ हेर्नुहोस्, दुध खाए तागत आउने कहिले कहिले, अर्को खाए अहिले तोरी लाउरेकन कुरा गर्ने। आगामी चुनावमा हेर्नुहोस् न, नेपाली काँग्रेस निर्बाध तरिकाले सबैभन्दा ठुलो पार्टी भएर अगाडि आउँछ। त्यसपछि आउने नेकपा एमाले नै हो। केपी शर्मा ओली जस्तो नग्न मान्छे र कमजोर र चुतिया मान्छे त कोही मैले देखाएको थिइनँ भनेर प्रचण्डले गाली गरे होइनन्?
हुन् त।
त्यस्तो चुतिया चिन्दै नचिन्ने प्रचण्डको क्षमता कस्तो रहेछ त? प्रचण्डले भनेपछि है गरेपछि भयो। अनि ए नारायण काजीका कुरा फेरि तपाईँले नल्याउनुहोस् क्या प्लिज।
प्रचण्डलाई
हेर्नुहोस्, कस्तो मान्छे रहेछ नि त, आद्य नतमस्त बन्द कोठामा थुनेपछि बिरुवाले घाँटी समात्यो।
किन नल्याउने?
अग्नि सापकोटा बिचारा, हरे यस्ता ठेट्ना मेट्नाहरू त हरे बाफ र बाफ र पढे पिएचडी हो। त्यस्ता पिएचडी त हामी पनि होला, तर उहाँ विचलित पिएचडी। माफ गर्नुहोस्, बाबुरामजीका विषयमा कुरा पनि नगर्नुहोस्।
किन
म शासन प्रणालीको क्षेत्रको एउटा स्टुडेन्टको हिसाबले म बोल्दैछु।
बल
आगो बल्ने उनको घर बल्यो होला, ग्यास बल्यो, के को आगो बल्छ? जनताको छेउमा गएर रोएर उहाँले काया पलट गरेर अहिलेको गठबन्धनको विरुद्धमा उहाँले भोइस अथवा जनतालाई जागरण गरेर ल्याउन सक्नुपर्छ। त्यो क्षमता छ उहाँहरूसित। त्यत्रो 10 वर्ष द्वन्द्वकालमा उहाँहरू के एजेन्डा लिएर जनताका छोराछोरी मार्नुभयो? तपाईँले मेरो नाम राजा राखिदिनुहुन्छ भने मेरो श्रीमतीले पनि म हजुर त राजा साहब भन्ने मेरो घरमा भन्छ नि, त्यो म राजा हो त? भोलि कुनै पनि राष्ट्रले दिएको सहयोगलाई तपाईँहरूको सदनबाट पास गर्नुहोस् भन्यो भने अब नतमस्त भएर पास गर्नुपर्छ, पर्दैन। किन मलाई माफ गर्नुहोस्, मैले भनेको छु एमसिसीको डकुमेन्ट मलाई हेर्न आवश्यक थिएन, हेरिनँ। उहाँहरूले रिमार्क गरेको कुरा के नेपालमा भीमराव लगायत कति युनिभर्सिटीका प्रोफेसरहरू भइसकेका व्यक्तिले एमसिसी भित्रका क्लजहरू चाहिँ गलत छन् भन्ने कुरा के तिनको सर्टिफिकेट त्यसै नक्कली हो त? ल भन्नुहोस् त, तिनीहरूले केही अङ्ग्रेजी पढ्नै नजानेको अमेरिकाबाटै पास गरेर पिएचडी गरेर आएका मान्छे, बेलायत गरेर आएका मान्छेले विरोध गरेर के ती सबै नक्कली हुन् त? माधव कुमार नेपाल 15 वर्ष महासचिव भइसकेको व्यक्तिले आफ्नै पार्टी फुटाएर अहिले यो हालतमा पुगिसकेपछि परालको तान्द्रोको सहारा लिने आकाङ्क्षाका साथ यो सदन विघटन गर्ने कुराहरूको काङ्ग्रेसको एउटा पुच्छर समातेर बैतरणी तर्न पाइन्छ कि भन्ने उहाँहरूको मनोकाङ्क्षा हो। केपी शर्मा ओली आजभन्दा झन्डै झन्डै 2 वर्ष अगाडि मैले उहाँलाई के भनेको थिएँ भने नेपालमा 21औँ शताब्दीको सङ्घीय गणतान्त्रिक शासन पद्धतिका एक किसिमको जङ्गबहादुर हुन् भनेको थिएँ मैले। वडा अध्यक्ष चुनेर पठाएको वडा अध्यक्षले पैसा नभइकन सिफारिस गर्दैन अहिले।
देश।
सौतगरीले पोहेको नाक काट्ने भन्ने एउटा गाउँतिर एउटा उखान हुन्छ। यो सदन विघटन हो, साबिक हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो कि हुँदैन भन्ने कुरामै थाहा थियो। प्रत्यक्ष निर्वाचन हारेको व्यक्ति कुन नाकले अहिले चाहिँ राष्ट्रिय सभामा उहाँ पुगेर पदमा झुन्डिराख्नु भएको छ? एमसिसीको विरोध गर्ने मान्छे अहिले किन उहाँ चुप लाएर पार्टी किन आएर खोल्नु, किन छोड्नुहुन्न, राजीनामा किन छोड्नु दिन सक्नुहुन्न?
प्राध्यापक डाक्टर प्रेम शर्माजी, स्वागत छ हजुरलाई एका टिभी नेपालमा।
हस्, धन्यवाद।
नेपालको राजनीतिको विभिन्न उतार चढावको विषयमा हजुरले कुराकानी गर्नुहुन्छ, धेरै दर्शकले मन पराएको देखिन्छ। अहिले विभिन्न तलमाथि हुँदै संसद आज हल्का सुरु भयो, जसमा माधव नेपालले भन्नुभयो फेरि विघटन गर्नुपर्छ भनेर सनसनीमूलक कुरा फैलाए जस्तो गर्नुभयो उहाँले। यो अवस्थामा आएर एमसिसीको पास भएसँगै यो भन्नुभयो, यसमा केही कनेक्सन छ? अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
यो के हो भने उहाँहरूको दाउनी पहिलो कुरो सर्वोपरि उहाँहरूको स्वार्थ भनेको सत्तामा टाँसिने। माइक टाइसन भने जस्तै, अब माइक टाइसन भने त बक्सर थियो, माइक पाएपछि भाषण गर्न नछोड्ने नेताहरूको चलन जस्तै हाम्रो नेपालमा नेताहरू सत्तामा टाँसिनलाई अति लालायित हुन्छन्। त्यसैको परिणाम नै अहिले गठबन्धन भएको छ। आफ्नो त्यत्रो समयको इतिहास बोकेको विशारद भएको माधव कुमार नेपाल 15 वर्ष महासचिव भइसकेको व्यक्तिले आफ्नै पार्टी फुटाएर अहिले यो हालतमा पुगिसकेपछि परालको तान्द्रोको सहारा लिने आकाङ्क्षाका साथ यो सदन विघटन गर्ने कुराहरूको सम्भवतः स्याल भाका गर्न सुरु गरे जस्तो मलाई लाग्छ।
किन भने यति बेला आएर चाहिँ यो समयमा भन्नुपर्ने कारण चाहिँ के हो खास?
यो बेलामा भन्नुको तात्पर्य के हो भन्दा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने काङ्ग्रेसको स्ट्रिम गन्तव्य एकातिर छ, अब नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूको स्वार्थ कतातिर छ भने काङ्ग्रेसको एउटा पुच्छर समातेर बैतरणी तर्न पाइन्छ कि भन्ने उहाँहरूको मनोकाङ्क्षा हो। तर काङ्ग्रेस स्पष्ट छ, एकल चुनाव लग्ने मनस्थितिमा छ र उहाँहरूको कार्यकर्ता र महासचिवहरूको दबाब, उपाध्यक्षको दबाब पनि केमा छ भने एकल चुनाव लड्ने पक्षमा छ। र इभन कि हिजो सभापतिमा हारेको डाक्टर शेखर कोइरालाको पनि एकल तरिकाले चुनाव लड्ने दाउमा हुनुहुन्छ।
त्यो उद्घोष भइरह्यो।
तर त्यही प्रसङ्गमा अहिले चाहिँ गठबन्धनकै समयमा अहिले घोषणा गरेर त उनीहरूको नेतृत्वमा सरकार सञ्चालन भएर चुनाव गर्न पाइन्छ भन्ने एउटा ओतको न्यानो तरिकाले
अहिले आएर विघटन गर्ने कारण त्यो आशा हो माधव नेपालको।
अहिले उहाँहरू सत्तामा हुनुहुन्छ नि त। सत्तामा भएको बेला विघटन गर्दा दुई चारवटा ऊहरू फाइदा हुन्छ, सिटमा फाइदा हुन्छ भन्ने मनोकाङ्क्षाले उहाँहरू ड्राइभ भइराख्नु भएको छ।
केपी ओलीले विघटन गर्दाखेरि त्यति धेरै आक्रोश भएका माधव नेपाल अहिले आएर,
यो कोही केपी ओली हो या माधव नेपाल हो या नेकपा माओवादीका अत्यन्त अतिरञ्जित प्रचण्डको कुरा हो, यिनीहरूको कुनै बोलीको ठेगान छ र? छैन। यो सत्ताको लागि तल्लो स्तरसम्म गिरेर पनि त्यस्ता शब्दहरू प्रयोग गरेर उहाँहरू एउटा राजनीतिक दलको शीर्षस्थ नेताको अनुशासन र आचार संहिता पालन गर्नुहुन्न, होइन, दुःखद कुरो। अर्कोतर्फ उहाँहरूको नियतै के छ भने सत्तामा रहेपछि अलिकति निर्वाचनको समयमा आफ्नो डाडु पनि आफ्नो हातमा हुन्छ भन्ने मानसिकताबाट ग्रसित हो, त्यति हो। ए सत्ता गठबन्धन नतोड्दै संसदको चुनाव गराउन पाइएन, प्रदेशको चुनाव गराउन पाइयो भने केही हित हुन्छ भन्ने सोच हो। सम्भवतः मैले अहिले पूर्व कथनमा बताइसकेँ कि नेपाली कङ्ग्रेसको सोच र यो गठबन्धनको माध्यममा झुन्डिएको जुन दलहरू छन् ती दलहरूको बिचमा चाहिँ एउटा सहकार्य हुँदाखेरिमा नेकपा एमालेसित डराएका कारणले यो गर्न खोजिएको।
त्यही त हजुरले अघि पृष्ठभूमि पनि भन्नुभयो, माधव नेपाल त्यति धेरै वर्षौँ महासचिव भएर बसेको मान्छे केपी ओलीको एउटा व्यक्तिगत रिसले मात्रै यो लेभलसम्म आएका हुन् त त्यसो भए।
यस भन्छन् अब सौतको ऋषिले पोहेको नाक काट्ने भन्ने एउटा गाउँतिर एउटा उखान हुन्छ, त्यस्तै तरिकाको उहाँहरूको सोच हो। तर यस्तो नभइदिए भए हुन्थ्यो। परिपक्व राजनीतिको अभ्यास गर्न पाएको भए सायद राम्रो हुन्थ्यो होला, नेपाली जनताले सुख पाउँथ्यो होला, नेपालको एउटा छवि उच्च स्तरमा रहन्थ्यो होला। जस्तै अहिले उच्च स्तरमा केमा रहेन भने नेपालको परराष्ट्र मामला सम्बन्धीको गतिविधि हेर्दाखेरि हामी तल्लोभन्दा तल्लो प्रोफाइलमा हामी गोजिराखेको। एमसिसीका काण्डमा हेर्नुहोस् त, हिजो 2 दिन अगाडिसम्म उहाँहरू सदन अवरोधको कुरा एकातिर, अर्कोतिर सडकमा आन्दोलन र ढुङ्गा हान्नेका कुरादेखि लिएर एमसिसी पास गर्न हुँदैन भनेर महाधिवेशनबाट पास गर्ने कुरा, यावत कुराहरूको इतिहास कोट्याएर हेर्नुहोस् त उहाँहरूको स्थिति कहाँ थियो। त्यत्रो 10 वर्ष द्वन्द्वकालमा उहाँहरू के एजेन्डा लिएर जनताका छोराछोरी मार्नुभयो? नेकपा माओवादीतर्फ मैले सङ्केत गर्छु भने अहिले युटर्न भएर त्यही खसीको टाउको राखेर कुकुरो मासु बेच्ने संसदको अभ्यासमा आउँदाखेरि पनि त्यो संसदीय व्यवस्थालाई अङ्गीकार गर्न नसकेको, संसदीय अभ्यासमा उहाँहरू चाहिँ पोख्त हुन नसकेको कच्चा खेलाडीको रूपबाट गुज्रिरहेको अवस्थामा यो परालको तान्द्रोको सहाराले अझै सत्तामा कसरी पुग्न सकिन्छ भन्ने सोचका साथ यी कुराहरू गतिविधि अगाडि बढिरहेका छन्।
तर एमसिसी पास भयो नि हजुर, के
भयो, हुनेवाला थियो, भयो थियो, तर मैले भन्थेँ यो एमसिसी पास हुँदैन, पास गर्न हुँदैन, दुईटा मात्रै शब्द मसँग काफी थियो।
हुने नै वाला थियो।
जस्तै नेपालको संसदमा यदि नैतिकताको आधारबाट भन्ने हो भने सम्भवतः त्यहाँ बहुमत नै एमसिसीको विपक्षमा थियो भने ती दलहरूको क्रियाकलापमा पनि हिजो देखिएको कुराहरूबाट हेर्दाखेरि एमसिसी पास हुने अवस्थामा थिएन। तर भित्रभित्र उहाँहरूले सत्ता प्राप्तको लागि जे पनि कम्प्रोमाइज गरेको कारणले सायद भदौमा पनि कमरेड प्रचण्ड र शेरबहादुर देउवाले पत्र लेखे एमसिसीको कार्यालयलाई, होइन, भने यस्ता आफ्नो डिग्निटी अथवा एउटा भन्छौँ हाम्रो यो कूटनीतिक मर्यादा विपरीत तरिकाले आफ्नो ओहदालाई समेत ख्याल नगरिकन त्यसरी चिठी लेख्न मिल्छ? अब राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखले त्यस्तो किसिमको तरिकाले चिठी एउटा कारिन्दाले जस्तो लेख्ने तरिकाले मिल्ने कुरो त होइन।
तर प्रचण्डले भन्नुभयो कि गठबन्धनको सरकार र को रक्षा र अन्तर्राष्ट्रिय कूटनीति जोगाउनलाई मैले चिठी लेखेँ भने नि त प्रचण्डले त सफाइ
त्यतिसम्म तल झर्नुहुन्छ उहाँहरू के वाइघात, कसरी वाइघात?
कसरी?
अनि उहाँले भनिराख्नु भएको छ अहिले प्रेस कन्फरेन्समा तपाईँहरूले हेर्नुभयो नि, तपाईँहरू उपस्थित हुनुहुन्थ्यो नि त्यहाँ, भने उहाँले भने मैले संविधान बचाएँ, अहिलेको सार संविधान बचाएँ र देशको रक्षा गरेँ।
हो एकदम हो, शान्ति संविधान र उसको लोकतन्त्रको रक्षा
भुत्रो यस्ता कुरा पनि, यस्तो फाल्तु कुरो पनि गर्ने हो एउटा।
किन सही भनेन प्रचण्डले?
अरे बाफ्रा बाफ्रा, तपाईँहरू यसो गहिराइमा गएर हेर्नुहोस् त, यो 12 बुँदे जुन उहाँको व्याख्या भनेर उहाँले घुम्टो ओढ्नुभयो नि लास्टमा गएर त्यो छारो हाल्नु भएको छ उहाँहरूका कार्यकर्ता र भोटर्सहरूलाई के को काम हो त्यो?
व्याख्यात्मक त राम्रो छ नि त, पोइन्ट होइन, काम दिने छैन, काम दिने।
अमेरिकाले त्यो मान्छ? त्यो अमेरिकाको एमसिसीमा क पनि अथवा फुल स्टप पनि अथवा कमा पनि परिवर्तन हुँदैन भनेर पत्र लेखेर जवाब दिइसकेको थियो त
तर स्वागत गर्यो अमेरिकाले भन्ने बाहिर हुने फेरि आएको त अहिले त फेरि व्याख्यात्मक कुरालाई।
कहाँ गरेको छ? अब त्यो भने तिमीहरूको मजाको लागि तिमीहरूले गरेको कुरा स्वागत योग्य छ किन नभन्ने? तपाईँले मेरो नाम राजा राखिदिनुहुन्छ भने मेरो श्रीमतीले पनि म हजुर त राजा साहब भन्ने मेरो घरमा भन्छ नि, त्यो म राजा हो त। त्यस्तै किसिमको त्यो एउटा पगरीलाई उहाँहरूले तपाईँले गरेको ठिक छ भन्ने कुरा त भन्ने भयो, तर उतातिर उत्तरतिरको मित्र राष्ट्र चिनले हामीले अध्ययन गर्दैछौँ भनेर भनेको छ। यसको दूरगामी परिणाम के छ भन्ने कुराको बारेमा अब ठुलो बहसमा हामी पल्टनुपर्छ अथवा त्यसमा हामी संलग्न हुनुपर्छ, त्यो तफसिलका कुरा हुन्छ। तर तपाईँको अहिलेको प्रश्नको परिप्रेक्ष्यमा मैले भन्नुपर्दाखेरिमा एमसिसी एउटै मात्र मेरो नजिर र जिगिर केमा थियो त भन्दाखेरि नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिकले चुनावबाट आफ्नो प्रतिनिधि छानेको संसदबाट एउटा बिल अथवा कानुनको मसौदाको रूपबाट अमेरिकाले दिएको सहयोगलाई अनुमोदन गराउने किसिमको जुन अहिले इतिहास कायम भयो, नजिर कायम भयो, दुःखद कुरो हो। किनभने नेपालमा वैदेशिक सहयोग आउन थालेको 2009 सालदेखि र अथवा 1952-53 देखि आउन थालेको, तर आजको इतिहासमा जति पनि हाम्रो देशमा सहयोगहरू आएछ त्यो सहयोगमा कहीँ संसदबाट पास गरिएछ छैन। पञ्चायत टाइममा पनि भएन, पछाडि पनि भएको छैन। अब यो बहुदलीय व्यवस्थामा अहिले आएर सङ्घीय गणतन्त्रात्मक शासन पद्धतिमा ल्याएर त्यो पास गर्नु भनेको के हो भने हामी एक किसिमले सेटेलाइट अथवा उपनिवेशिक मानसिकताबाट हामी जे ल्याएको कुरालाई पनि हामीले पास गर्ने अवस्थामा छ र हाम्रो सदनको गरिमालाई ह्रास गराउने काममा उहाँहरू दत्तचित्त हुनुभयो। यो नजिर रूपमा कायम भएको छ। भोलि कुनै पनि राष्ट्रले दिएको सहयोगलाई तपाईँहरूको सदनबाट पास गर्नुहोस् भन्यो भने अब नतमस्त भएर पास गर्नुपर्छ, पर्दैन। यो कुरो कसैले कोट्याएको छ, मिडियाहरूले यो कुरो कोट्याएको छ, यसको महत्त्व र
त्यसो व्याख्यात्मक कुरा कतिको प्रमाणित हुन्छ? व्याख्यात्मक भएर एमसिसी पास भएको कतिको प्रमाणित हुन्छ त्यसो भए?
यो कुनै अर्थ छैन, अर्थ छैन।
छैन भनेर हुन्छ। यत्रो यहाँ चाहिँ काम सुरु भइसक्यो, कति अरब त खर्च भइसक्यो, 5 अरब त अनुमोदन हुँदाहुँदै खर्च भइसक्यो, पैसा
होइन, काम कार्यान्वयन हुन्छ। ए बाप, होइन, पहिले नै खर्च गरिसकेका थिए त पैसा।
कहाँ गयो पैसा?
अब यही पैसाको लागि नै उहाँ मरिहत्ते न होइन, चुनाव खर्च होला इत्यादि कुरा हुन्छ। भोलि आफ्ना भाइ भतिजाहरूलाई बिकाउनु छ, नातापातालाई त्यहाँ ढुलीमिली गराउनु छ, यहीको लागि पैसा चाहियो होइन। विकास गर्नु हो भने आज हेर्नुहोस् त, तपाईँले औँला ठडाएर भन्छु, गाउँघरमा सिंहदरको अगाडि के अरे सिंहदरको अधिकार अहिले वडामा गएछ भन्ने भनिन्छ। के गएछ वडामा? भ्रष्टाचार। अनि तपाईँले देख्नुहुन्छ पुँजीगत खर्च अथवा विकास खर्च कति प्रतिशत भएको छ? 6 महिनामा जम्मा 13% खर्च भएको छ। हेर्नुहोस् त विकास बजेट कसरी खर्च, लगानी नभइकन उत्पादनबाट केही कुरा प्राप्त हुन्छ? छैन नि। लगानी नगर्ने कुनै चिज आउँछ? आउँदै। इनपुट आउटपुट, केही इनपुटै नभए आउँछ भने हाम्रो 2 महिना बाँकी हुँदा, आर्थिक वर्षको 2 महिना बाँकी हुँदा जेठ असारमा गएर 70% भन्दा बढ्ता बजेट खर्च गर्ने चलन के हो? हचुवाको तरिकाले होइन। विकास बजेटलाई कसरी समयमा खर्च गरेर विकास निर्माणको अथवा जनताका सवालहरूलाई, समस्याहरूलाई, आकाङ्क्षाहरूलाई सम्बोधनप्रति सोच छ नेताहरूको, त्यसतर्फ तपाईँले पनि कोट्याउनु भएको छ, तपाईँहरूप्रति पनि मेरो गुनासो छ। त्यसो भए तपाईँले त्योतर्फ विकास निर्माणको क्षेत्रमा जनता कति पीडित छन्, वडा अध्यक्ष चुनेर पठाएको वडा अध्यक्षले पैसा नभइकन सिफारिस गर्दैन अहिले।
देश विकासको चरण चुनिया हुने भइसक्यो। एमसिसी आएर भएर बाबुराम भट्टराईले भन्नु भएन बिआरआर ल्याउँ, बिपा ल्याउँ, देश विकास गरौँ।
बाबा, अरे बाप, माफ गर्नुहोस्, बाबुरामजीका विषयमा कुरा पनि नगर्नुहोस्, किनभने कहाँ कहाँ हुनुहुन्छ उहाँ?
किन उहाँ पूर्व प्रधानमन्त्री जनयुद्ध गरेर आउनुको मान्छे, पढे लेखेको मान्छे,
ए पढे पिएचडी हो, त्यस्ता पिएचडी त हामी पनि होला, तर उहाँ विचलित पिएचडी, बुझ्नुभयो?
अनि
उहाँले भन्नुहुन्छ के अरे भीमरावको पिएचडी नक्कली हो, उहाँको सक्कली भए माओवादी द्वन्द्वमा त्यत्रो 17,000 मान्छे मारेर अहिले आएर आफ्नो पार्टीमा बस्न नसकेर फेरि त्यहाँबाट समाजवादीमा पुग्नु, समाजवादी जसपामा पुग्नु भएको छ, अहिले ढुलीमिली अब फेरि पाए अर्को खोल्ने अवस्थामा हुनुहुन्छ। यस्ता नाजुक चिज किनारा लगाइसकेका व्यक्ति आगामी चुनावमा हेर्नुहोस् न, उहाँको हैसियत कहाँ पुग्छ भनेको।
उहाँ सधैँ जित्ने मान्छे हो, सबभन्दा बढी भोट लिएर जित्ने मान्छे हो नि बाबुराम।
उही समानुपातिकबाट परे आउँदै कहिले ल्याउनु सबभन्दा बढी भोट? नानीमाया हो उहाँ, कसरी ल्याउनु भएको छ? तपाईँले कुन आधारले भन्दै हुनुहुन्छ, मलाई सोध्दै हुनुहुन्छ?
उहाँ त्यही हिसाबमा प्रधानमन्त्री हुनुभएको नि, उहाँ सबैको चर्चा, सबैले मन पराएर।
गोर्खाबाट नारायण काजी श्रेष्ठलाई हराएर आउनुभएको त्यति मात्रै थाहा छ।
अनि
बुटवलमा के भयो नि, त्यहाँ पनि लड्नु भएको होइन र पहिला। अनि यस्ता इतिहास नकोट्याउँ। अब एमसिसी निर्वाध तरिकाले अमेरिकालाई कार्यान्वयन गर्छ, तर नेपालमा जुन हावा हाउगुजीहरू फैलाइएको थियो त्यो फैलाए अनुसार धेरै कुरा हुन्नन्, त्यो कुरा मलाई
तर गगन थापाले सबै उदाङ्गो गरिदियो नि। गगन थापाले हेर्नुहोस् कति मजाले भनिदिएको छैन।
गगन थापाका कुरा अर्कै हुन्। फेरि
कसरी कुरा एमसिसीको विषय त विशेष मान्छे हो नि उहाँ
एमसिसी बारेमा उहाँ कसरी हो, अब रको एजेन्ट भन्छन्, कसले के भन्छन् त्यस्ता त्यस्ता भने, तर इभिडेन्सका साथ गरौँ के प्रमाणसहितको कुरालाई हामी बहसमा ल्याउँ।
भनेर हुन्छ, तपाईँ जस्ता प्राध्यापक मान्छेले भनेको कुरामा लाग्ने होइन नि।
त्यो हावादारी गफ गर्ने कुरा गर्ने, म प्रधानमन्त्री भयो भने यस्तो गरौँ उसले भने जस्ता यस्ता।
हो भनिरहेको छ नि त, उनको एउटा भिजन त रहेछ नि, त्यो भिजनले काम दिँदैन।
अब परिणाम हेरौँ त, रिजल्टमा हेरौँ त, रिजल्ट आउँदाखेरि धैर्य गर्नुहोस् न त। यो एमसिसीको 5 वर्ष कार्यकाल छ, यो 5 वर्ष कार्यकालमा के हुन्छ भने इतिहासको कोट्याएर हेरौँला नि त्यतिखेर। यति हल्का तरिकाको रिमार्क गर्ने, हामी टिक्का टिप्पणी गर्ने। गगन थापा हैसियत त देखियो नि, हिजो स्वास्थ्य मन्त्री भएर मन्त्री खानु भएको होइन, ठिक छ, उदाउँदो एउटा नेपाली काङ्ग्रेस नेता हो, युवा नेता हो,
तर उहाँले च्यालेन्ज दिनुभएको छ, इनकेस मैले भनेको कुरा भएन भने मलाई चार कुरा मुडेर थाङ्नु कुराउनुहोस् भनेर दिनुभएको छ नि त। त्यस्तो नेता हो,
अब त्यो हुन्छ बाबा, तर यति मात्र मेरो आपत्ति केमा हो भने सदनबाट पास गरेको कुरा मेरो आपत्ति हो। एमसिसी आवश्यक छ नेपालमा, एमसिसी जस्ता योजनाहरू आउन आवश्यक छ, तर त्यसभित्र भएका प्रावधानहरूलाई, प्रोभिजन्सहरूका विषयमा केही कुरा नेपालको एउटा सार्वभौम सत्ता, अखण्डता, यसको छविको र विगतको इतिहासलाई हेर्दाखेरिमा यो एमसिसी जुन पास गर्ने प्रोसेस अपनाइयो नेपालका राजनीतिक दलले, यो गलत हो,
पुरै गलत हो। त्यसो भएदेखि
पुरै गलत हो। सदनबाट पास गर्ने आज देखाउनुहोस् त एउटा उदाहरण मलाई, कुन विशेष विदेशी सहयोगलाई सदनबाट पास गरेर देखाउनुहोस् त।
त्यसो भए अग्नि सापकोटा किन अघि बढ्यो त्यसो भए सल्लाह भनिदिनुहोस्।
अब अग्नि सापकोटा विचार, हरे तपाईँ मजाको प्रश्नतर्फ मलाई लतार्दै हुनुहुन्छ।
सभामुख हो उहाँ
उहाँहरूको महाधिवेशनमा के भएको थियो? कहाँ महाधिवेशन भयो अरे उहाँहरूको? यहीँ अधिवेशनलाई महाधिवेशनमा परिणत गरे होइन?
हो हो
अनि उहाँहरूले के लेख्नु पास गर्नुभएको छ महाधिवेशनमा? एमसिसी पास गर्न हुँदैन भने पास गर्नुहोस्। त्यस्ता मान्छेको, अनि उहाँको त सम्भवतः अमेरिका जाने भिसा पनि नलाग्ने व्यक्ति होइन र मानवाधिकार उल्लङ्घन गरेको भन्ने मुद्दा त अगाडि बढिराखेको अवस्था हो नि त।
होइन, त्यो त प्रचण्डका पनि विभिन्न आए मुद्दा के आए त्यो,
यी व्यक्तिगत चरित्रको कुरा नगर्नुहोस्, उहाँले गरेका योगदानको कुरा गरौँ के।
तर केपीले त त्यही उहाँकै नाममा लिएर चाहिँ अडान रहनुभयो नि त। उहाँलाई इनकेस राजीनामा गर्ने भए म आउँछु शेरबहादुर भनेर एमसिसीको लागि
केपी शर्मा ओलीको फेरि अर्कै पारा हो। केपी शर्मा ओली आजभन्दा झन्डै झन्डै 2 वर्ष अगाडि मैले उहाँलाई के भनेको थिएँ भने नेपालमा 21औँ शताब्दीको यो सङ्घीय गणतान्त्रिक शासन पद्धतिका एक किसिमको जङ्गबहादुर हुन् भनेको थिएँ मैले।
केपी ओली कसरी
हो, उनले हुने काम गरेर सदन संसद के अरे संविधानमै नभएको प्रावधानलाई उनले कार्यान्वयन गरे अथवा सदन विघटन गरे, जुन कि 2047 सालको संविधानमा विघटन गर्ने उहाँको नैसर्गिक अधिकार हुन्थ्यो, तर उहाँले अहिलेको 72 सालको संविधान त त्यो प्रोभिजन त थिएन अथवा त्यो प्रावधान त थिएन, उहाँले गरे होइन।
होइन, कामै गर्न पाइएन भन्ने हिसाबमा उहाँले गर्नुभयो काम।
उहाँलाई अप्ठ्यारो भए बिरालाले तपाईँ घाँटी समात्यो, बन्द कोठामा थुनेपछि बिरालाले घाँटी समात्यो, समात्दाखेरि आफ्नो बच्नको निम्ति त्यो एकछिनलाई भए पनि एकछिनलाई आनन्द आउँछ भने म त्यो न्यानो तरिकाले गरेँ, तर उहाँलाई थाहा थियो यो सदन विघटन हो साबित हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो कि हुँदैन भन्ने कुरामै थाहा थियो। एकछिनलाई उहाँले सास ठुलो फेर्नको लागि गरेको थियो।
त्यसो भएदेखि एमालेबाट सबभन्दा बढी एकल रूपमा एमसिसीको विरोध गर्ने भीमराव चाहिँ सबै दुधले नुहाएका मान्छे हुन्। त्यसो भए भीमराव
भीमरावले उठाएका एजेन्डा, भीमरावले पढेर गरेका कुराहरू सही हुन्, सबै सही भन्ने भन्दिनँ मैले, किन मलाई माफ गर्नुहोस्, मैले भनेको छु एमसिसीको डकुमेन्ट मलाई हेर्न आवश्यक थिएन, हेरिनँ।
सबै सही भन्नुहुन्छ तपाईँ?
उहाँहरूले रिमार्क गरेको कुरा के नेपालमा भीमराव लगायत कति युनिभर्सिटीका प्रोफेसरहरू भइसकेका व्यक्तिले एमसिसी भित्रका क्लजहरू चाहिँ गलत छन् भन्ने कुरा के तिनको सर्टिफिकेट त्यसै नक्कली हो त? ल भन्नुहोस् त, तिनीहरूले केही अङ्ग्रेजी पढ्नै नजानेको, अमेरिकाबाटै पास गरेर पिएचडी गरेर आएका मान्छे, बेलायत गरेर आएका मान्छेले विरोध गरेर के ती सबै नक्कली हुन् त? यो गगन थापा मात्रै सक्कली हुने, बाउरा मात्रै सक्कली हुन् त? ल भन्नुहोस् त। ए यति
त्यसो एमसिसीको विरोध गर्ने पाएँ भने बाबुराम गगन चाहिँ नक्कली हुन् भन्नुहुन्छ तपाईँहरू?
होइन, गगन थापाले धर्म चुकाएको कुरामा सहज मान्दछु।
त्यसो भए के त?
नेपाली काङ्ग्रेसले अहिले अत्यन्त परिपक्व तरिकाले सदनमा प्रतिपक्षको रूपबाट जो रहेको थियो, यसले अत्यन्त परिपक्व तरिकाले अगाडि बढिरहेको छ। अझै पनि हेर्दै जानुहोस्। अहिले तपाईँले सुरुमा मलाई सोधेको प्रश्न, यो विघटन गर्ने मानसिकतामा किन पुगे भन्दाखेरि अहिले यही हो, hit the nail on the head, फलाम तातेको बेला हिर्कायो भने बल्ल त्यसलाई सेपमा ल्याउन सकिन्छ। त्यसो हुँदा यस्तो अवसर आएको छ अहिले, अलिकति किनारा लगाउन सकिन्छ कि नेकपा एमाले, फेरि मलाई कता कता एमालेपट्टि वकालत गरेर बहस पैरवी गरेको छ कि भन्ने कुरा पनि पर्ला तपाईँको श्रोता र दर्शक होला, तर त्यो होइन, एमालेको तरिका फरक छ।
अब एमाले भित्र जुन चोइटेर फुटेर गएकाहरूको स्थिति आगामी चुनावले देखाउँछ। त्यसो त्यतिसम्म धैर्य गरौँ न। अनि त्यसपछि मेरा कुराका औचित्य, यसका भ्यालिडिटी अथवा रिलायबिलिटीका कुरा, औचित्य यसका प्रमाणितका कुरालाई भोलि हेरौँ न।
त्यसो भए त प्रचण्डकै पार्टीमा पनि त लेखनाथ नेपालले जुत्तै हान्छु भन्थे, लीलामणि र देवगुरुले म पार्टी नै छोड्छु भन्थे।
कस्तो मान्छे रहेछ नि त, आद्य नतमस्त। प्रचण्डले भनेपछि है गरेपछि भयो। अनि प्रचण्डले पत्रकार सम्मेलन त गरे नि, अरू पार्टीले गरेर गरेन नि। अनि हामीलाई बाध्यता भएर गरेको, के को बाध्यता हो? हिजो के थियो र? भाद्रमा देखेको उहाँहरूको चिठी बाध्यता भएर लेखेको भने आफ्नो पार्टीलाई जानकारी गराउनु भएको छ, गठबन्धनमा जानकारी गर्नुभएको थियो। माधव कुमार नेपाललाई थाहा थियो कि थिएन कि माधव कुमारले गलत बोलिराखेको छ भने अर्को मलाई थाहा थिएन भन्छन् उनले। गठबन्धनभित्र के अरे सहकारी हुनुपर्छ पनि, जानकारी हुनुपर्छ पनि, कुनै पनि प्रधानमन्त्रीले अथवा गठबन्धनको नेतृत्व गर्नेले शेरबहादुर देउवाले त्यो जानकारी गराउनु पर्छ पनि पाँचवटा पार्टीलाई।
यहाँ त अब नारायण काजी जस्ता व्यक्ति जम्मै उठेर प्रचण्डलाई
ए नारायण काजीका कुरा फेरि तपाईँले नल्याउनुहोस् क्या प्लिज। हेर्नुहोस्, किन संविधान सम्मत किसिम अहिलेको संविधानमा त्रुटि छ भने मैले बारम्बार औँल्याइराखेको छु।
किन नल्याउने?
उहाँ प्रत्यक्ष निर्वाचन हारेको व्यक्ति कुन नाकले अहिले चाहिँ राष्ट्रिय सभामा उहाँ पुगेर पदमा झुन्डिराख्नु भएको छ वामदेव उहाँले। अनि यस्ताको कुरा गर्नुहुन्छ तपाईँले, जसले कि नियम अब कानुन अथवा नीति सम्मत र कानुन सम्मत रुल अफ ल विधिको शासन नै उहाँहरूले नजिक एउटा नग्नता देखाइराख्नु भएको छ।
तर प्रचण्डको विरोध गर्नुभयो नि उहाँले, प्रचण्डबाट झन् छुट्टिने यो अवस्था आइसकेको छ।
उहाँको नैतिकता छ? दुई ठाउँ कसरी छ?
नारायण काजीको कुनै नैतिकता छैन, नारायण काजीको त्यसमा नैतिकता छैन, किन छैन?
उहाँ हारेको मान्छे किन त्यो फेरि राष्ट्रिय सभामा उहाँलाई त्यो पद चाहियो? फेरि अहिले हिजो एमसिसीको विरोध गर्ने मान्छे अहिले किन उहाँ चुप लगाएर पार्टी किन अर्को खोल्नु, किन छोड्नु न, राजीनामा किन छोड्नु दिन सक्नुहुन्न? ए यस तोरी लाउरेको कुरा गर्ने, यस्ता कुरा नगरौँ कि यो संसदीय मित्र तपाईँले एउटा के राख्नु, संसदीय व्यवस्थामा नेपाल कम्युनिस्ट पार्टीहरू अनुभव अत्यन्त फितलो, अत्यन्त गरिब, पुवर अथवा कमजोर छ।
त्यसै गर्छन् त यहाँ प्रचण्ड नारायण काजी जस्ता।
त्यो कमजोरको परिणाम अहिले हामी नेपालीले यो भोग्नु परिरहेको छ।
त्यसो भएदेखि विप्लव र नारायण काजी मिलेर केही गर्छन् कि भन्ने तरङ्ग भइदियो यहाँ। विप्लवजी कहाँ आइरहेछन् त्यसो भएदेखि?
विप्लवजीको पनि यो टर्न नै हो। विप्लवजी कहाँ हुनुहुन्थ्यो, कुन पार्टीमा हुनुहुन्थ्यो, किन फुट्नुभयो, के के गर्नुभयो, सार्वजनिक सम्पत्तिको क्षेत्रमा के के विध्वंस गर्नुभयो, कतिजना मार्नुभयो उहाँको उसबाट, उहाँलाई पनि एउटा एक क्रान्ति, मुखको क्रान्तिले हुन्छ, जनताले साथ दिनुपर्छ कि पर्दैन?
क्रान्तिमा हुन्छ भन्ने कुरा हुन्छ नि उहाँहरूको।
खोइ त नि अहिले शिशुपाल भएर कहाँ गएदेखि गयो नभन्ने तरिकाले फेरि प्रवेश गरेर आउनुभएको थियो नि केपी शर्मा ओलीको शान्ति वार्तामा आएर, अनि फेरि उहाँ ओभरग्राउन्ड हुनुभएको होइन, त्यसबाट उहाँ प्रवेश गर्नुभएको भने अहिले फेरि यसो धमिलो भएको बेला माछा मार्ने यसो एकछिन छडेन यस्ता ठेट्ना मेट्नाहरू त विगतदेखि नै यता चुइटेका यस्ता व्यक्तिहरू त यो तुलसीलाल पनि त थिए नि, को थियो, बर्मा पनि थिए होइन, यस्ता कुरा छन्।
हो,
अर्को के अरे कृष्णबहादुर मानन्धर पनि थिए, को थिएनन्? यो नेपाली इतिहासमा दुई चार आफ्नो
तर उहाँहरू लगायत यहाँ उहाँको नजिकको मान्छे प्रकाण्डहरूले प्रचण्डलाई विशेष दलाल हो भनिदिन्छन् नि।
भन्ने कुरा त छाडातन्त्र छ, छाडा भइरहेको छ। मैले अहिले नै बिन्ती गरिसकेँ, तपाईँका दर्शकहरूलाई भनिसकेको छु कि नेपाल राजनीति नेतृत्व गर्ने भनाउँदा व्यक्तिहरूले यति तल्लो तहमा गिरेर समेत उहाँले गाली गर्न, गाली गलौजबाट प्राप्त गर्ने आकाङ्क्षा राख्नुहुन्छ, देखिहाल्ने भने अहिले मन्त्री भएकाहरूको तिर फर्काउनुहोस् न, म नाम किन लिने होइन?
तर गठबन्धन
गाली गलोज गरेर राष्ट्राध्यक्षदेखि प्रधानमन्त्री र आफ्नै सँगै काम गरेका व्यक्तिहरूलाई हिजो सहकर्मी भएर काम गरेका होइनन्। केपी शर्मा ओली जस्तो नग्न मान्छे र कमजोर र चुतिया मान्छे त कोही मैले देखाएको थिइनँ भनेर प्रचण्डले गाली गरे होइनन्।
हुन् त,
त्यस्तो चुतिया चिन्दै नचिन्ने प्रचण्डको क्षमता कस्तो रहेछ त? ए बाबा, त्यत्रो सहकार्य नेपाल कम्युनिस्ट पार्टी बनाएका व्यक्तिले त्यो बुझ्दै नबुझिकन उनी साँठगाँठ गरेर घाँटी जोड्न गए। एउटा कुर्सीमा दुईवटा अध्यक्ष बसेर कसरी गए? के दुईवटा कुर्सी दुईवटा व्यक्ति अटाउँछ एउटा कुर्सीमा? खै उहाँहरू तरिका गरे दुईवटा पाइलट होइन, हेलिकप्टरमा अथवा के अरे एयरक्राफ्टमा पो दुईवटा इन्जिन हो दुईवटा पाइलट, यहाँ त एउटा इन्जिन हो दुईवटा पाइलट हुन्छ।
तर गएका थिए त त्यो सँगै घाँटी हो त, त्यसै भन्थे त प्रचण्ड अघि।
अनि दुईवटा पाइलट भएर दुईतिर सोच भएको कारणले अनि फुट्यो कि फुटेन? अनि जनताको म्यान्डेटबाट 4 वर्षलाई अथवा 5 वर्षलाई उहाँ मनोनयन गर्ने निर्वाचित भएर आउने, अनि झर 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 साँडेको झर्छ स्यालले भन्दैमा। यस्तो तरिकाको राजनीति पनि संसदीय अभ्यास, यो वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्थामा बेलामा अलिखित संविधानमा चलेको हामी शासन प्रणालीलाई, म शासन प्रणालीको क्षेत्रको एउटा स्टुडेन्टको हिसाबले म बोल्दैछु कि यस्तो व्यवस्था हामीले अङ्गीकार गर्दाखेरि धेरै कुरा यसका फाइदा बेफाइदा, यसका मूल्य मान्यताहरूलाई अभ्यस्त गरेर सञ्चालन गर्नुपर्ने हो। अहिले स्थिति नाजुक किन भइरहेछ? प्रश्नवाचक चिन्ह कहाँ आएछ?
तर झलनाथ खनाल जस्तो व्यक्ति आगो बल्छ भन्थ्यो नि त एमसिसी त, खोइ त बल्यो
तपाईँले के को आगो बल्ने? उनको घर बल्यो होला, ग्यास बल्यो, के को आगो बल्छ? अहिलेको जमानामा, आधुनिक जमाना आगो बल्दैन।
भनेका हुन् नि।
हेर्नुहोस्, बटन पुसु सायद क्रेमलिन र के अरे रसिया र युक्रेनका बटन दबाउने जमानामा आगो बल्छ? यस्तो हल्का कुरा नगर।
त्यसो भए शेरबहादुर देउवाले दबावका साथ एमसिसी पास गरेको हो,
होइन, शेरबहादुर होइन, मित्र राष्ट्रको दबावमा शेरबहादुर देउवाले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको, उहाँको साल नाल अमेरिकी शासकहरूसित जोडिएको छ, थियो, छ, किन होइन?
त्यही हो इक्जाम्पल महत्त्वपूर्ण।
होइन भने हिजो चुप लाएर बसेका थिए। ए मैले भने फलम तात्यो हिर्काउँछ के स्मिथले पनि, विश्वकर्माले पनि, त्यही जस्तो तरिकाले अहिले यही बेलामा नेपालको शासक दलहरूको स्थिति नाजुक छ, कमजोर छ। यतिखेर हिर्काई साईलाई हिर्काई भनेर हिर्काएको यो एमसिसी पास गरेको।
तर गठबन्धन जोगाउन यति धेरै लागे नि प्रचण्ड माधवहरू होइन,
अनि ए बाबा, गठबन्धन ठुलो कि देश ठुलो?
उनीहरू त त्यसमा लागे देखियो नि होइन।
लागे त आफै बुङ्गो तरिकाले उत्रिए त कुन ठुलो कुरो हो?
तर
हिजो एउटा कुरो बोलेको छ, अर्को आज
चित्रबहादुर केसीले छोड्नसम्म सके त अहिले होइन,
चित्रबहादुर केसीले पनि गल्ती गर्नुभएको छ।
कसरी गल्ती गर्नुभएको छ? उहाँ त एउटा मुद्दा लिएर
पहिला ठिक छ, केपी शर्मा ओलीले गरेका काम असंवैधानिक थियो, उहाँलाई सरकारबाट गिराउनुको लागि उहाँले गठबन्धन गरेको जायज हो त्यो हदसम्म। तर त्यसपछि आएर ए सरकार बनाउनेमा आफू पार्टिसिपेट अथवा सहभागी नबन्ने, के गठबन्धन लाँदाखेरि आखिर गठबन्धनले लङ्गटी फुर्काएर देखाइदिएपछि अनि उहाँहरू हट्नुभयो होइन? अनि उहाँको फाइदा के? उहाँ त एउटा विशेष छवि भएको मान्छे, विशेष पहिचान भएको व्यक्ति होइन, सङ्घीयता हुँदैन भन्ने व्यक्ति होइन।
इमान्दारिता हो सुरुदेखि नै हो,
आज चित्रबहादुर भोलि भोलि पक्का होली भन्ने तरिकाले उहाँ आउनु भइराखेको छ होइन। तर खोइ त उहाँको अडान अहिले आएर पछि बसेर अनि त्यहाँबाट टुणी खेल्न आएर रोएर चिच्याएर हुन्छ? जनताको छेउमा गएर रोएर उहाँले कायपलट गरेर अहिलेको गठबन्धनको विरुद्धमा उहाँले भोइस अथवा जनतालाई जागरण गरेर ल्याउन सक्नुपर्छ। त्यो क्षमता छ उहाँहरूसित। ढाकढुकको राजनीति हो। यहाँ हेर्नुहोस् मित्र,
सबैको त्यही हो।
दुध खाए तागत आउने कहिले कहिले, अर्को खाए अहिले, यस्ता किसिमको छलछामको तरिकाले नेपालमा राजनीति शासन प्रणाली चलिराखेको छ। यस्तो अवस्थामा हामी नेपाली निरीह प्राणी अवस्थामा हामी छौँ, बाध्यता छौँ हामीहरू, भोट त हाल्नुपर्छ एक ठाउँमा, तर हामीले हालेको मतको कदर भएको छैन, उत्तरदायित्व भएको छैन। त्यसै कारण यस्ता कुराबाट हामी पीडित छौँ। मुखले भनेर समृद्धि, मुखले भनेर खुसी नेपाली भने हुन्छ? उनको मुहार फेर्ने निम्ति घर दैलोमा उहाँहरूको समस्याहरू समाधान गर्ने किसिमका विकास निर्माणका क्षेत्रमा काम गर्ने र सेवा प्रवाह गर्ने काममा उहाँहरू त त्यति त हुनुहुन्छ। खालि यहाँ सत्ता र खुर्चीको लागि लडभाँती मात्रै। के को लागि? सिद्धान्तको लागि होइन। के को लागि? खुर्चीको लागि। के को लागि? आफ्नो नातापत्तालाई यहाँ राखेर अनि कमाउने धन्दाको लागि ठेकदारहरू हुन् यिनीहरू। राजनीति उहाँहरूको मुख्य पेसा हो यो, कुनै जनसेवाको पेसा होइन यो, उहाँको संलग्नता होइन। त्यसो यसतर्फ हेर्नुपर्छ।
त्यसो भए चिन, अमेरिका र नेपालको सम्बन्धको हिसाबमा अब कसरी अगाडि बढ्छ त यो सिलसिलाबाट अगाडि बढ्छ?
विगतमा जस्तो थियो त्यस्तै चल्छ, तर अलि ढङ्ग नभएको अवस्थाले नाजुक अवस्थामा पुगिराखेको अवस्था छ। त्यसै कारण आज 4 वर्षसम्म एमसिसीको चर्चा र उपचर्चा नभएको बेलामा अहिले अमेरिकाले यही बेलामा हिर्काएपछि बल्ल आफ्नो एजेन्डा पास हुन्छ भन्ने अर्थले कति दबाब दिए, को को आए, कति फोन आए, को को पार्टीका नेताहरू भेटे, तपाईँलाई प्रश्न छ नि, मैले बताइरहनु आवश्यक छ र छैन?
चिनको एक्सन बेला बेला आयो नि त, त्यसो भए अब के हुन्छ त चिन?
चिनले पनि अलिकति उसको चिनको के देख्छ भने विगतको इतिहास तोडेको छ चिनले पनि। विगतमा अत्यन्त तटस्थ रहने चिनको परराष्ट्र नीति हो, परराष्ट्र मामला सम्बन्धी उहाँको व्यवहार देखिन्थ्यो। तर यसपल्ट एमसिसीको जब चर्चा परिचर्चा चल्यो, नेपालको राजनीति वामपन्थी दलहरूको बिचमा अलिकति खटबड सुरु भयो, चिनको संलग्नता अलिक सक्रिय देखियो, जुन कि अस्वाभाविक भन्दछु मैले।
अमेरिकाको पनि त बढी दबाब होइन नि त यसमा।
अमेरिकाको त जहिलेसुकै हुन्छ त। अमेरिका त एकमात्र सुपर पावर होइन विश्वमा, तर अमेरिका केमा लडाइराखेको छ थाहा छ? अर्को आर्थिक सुपर पावर जन्मिँदैछ, त्यो चिन। त्यसको व्यापार विस्तारको लागि कसरी अलिकति सङ्कुचित गर्न सकिन्छ भन्ने चिन्ता र चासो छ अमेरिकालाई।
र नेपाल त सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँमा भएको देशमा उसको उपस्थिति अलि बाक्लो बनाउन पाइयो भने एन्टी चाइना फ्रिडम मुभमेन्टका केही कार्यकर्तालाई घुसपेट गराउन सकिएला अथवा आफ्नो स्वार्थको लागि बिआरआई अथवा चाइनाको नीति, परराष्ट्र नीति अथवा मामला सम्बन्धीमा, व्यापार सम्बन्धीमा कुण्ठित गर्न सकिन्छ कि भन्ने प्रयास हो यो।
त्यसो भए अन्तिममा माधव प्रचण्डहरू चुनावदेखि डराएका छन्, आजको विघटनको कुरा, प्रचण्ड यसरी लागेर गठबन्धन जोगाउने भन्ने कुरामा अन्तिममा भनिदिनुहोस् त, यो कसरी चुनाव र जनताको माझ जानलाई गाह्रो परेको?
मलाई मैले किन अहिले भनिदिएर विचारमा म किन पाखा लाग्नु, तर गठबन्धन भरबली रहिरहन्छ अनि विघटन गर्दा पनि गठबन्धनले विघटन गरेको भन्ने अवस्थामा पुग्छ।
भविष्यवाणी गरिदिनुहोस् न।
यिनीहरूले आफ्नो एउटा खेल खेल्दैछन्। त्यसपछि यिनीहरूको सोच के हो भने गठबन्धनकै साँठगाँठमा हामी चुनावबाट ठुलो पार्टी हामी अस्तित्वमा कायम हुने अवस्थामा हामी पुग्छौँ भन्ने एउटा अवस्थामै उहाँहरूको सोच हो। तर त्यो परिकल्पना पुरा हुने अवस्था छैन। नेपाली काँग्रेस निर्बाध तरिकाले सबैभन्दा ठुलो पार्टी भएर अगाडि आउँछ। त्यसपछि आउने नेकपा एमाले नै हो।
माओवादी,
ए माओवादीको निश्चित सिटहरू प्रतिशत ठाउँमा जित्दछ, म प्रष्टै तरिकाले भनिदिन्छु।
त्यसो भए माओवादी अध्यक्ष प्रचण्ड चाहिँ अझै लामो समय अध्यक्ष भइराख्ने सम्भावना हो।
अब उहाँका दासत्व स्वीकार्ने उहाँका कार्यकर्ता र पार्टी कार्यकर्ता र नेताहरूले त त्यो देखाइहाल्ने।
भित्र त समस्या आयो नि आज अहिलेबाट।
नारायण काजीले पनि देखाउनु भयो, देव गुरुङले पनि देखाउनु भयो, होइन, लीलामणिले पनि देखाउनु भयो। एउटा गिरिराज मणिले चाहिँ भोइस नेगेटिभमा अथवा विपक्षी हात हल्लाउनु भयो, होइन, यही होइन चरित्र। तर डटेर पार्टी अध्यक्षले हामीलाई गलत तरिकाले नेतृत्व अगाडि लैरहेछ भन्ने कुरो उहाँहरूसित डटेर त्यसको सामना गर्ने नेतृत्व परिवर्तन गर्ने तहमा हुनुहुन्छ त छैन। उहाँसित सोचै छैन, त्यो कार्यक्रमै छैन, जनताको सामु गएर केही गर्ने छैन। ढाँट छल लुटमाट बाहेक अरू केही छ? सत्तामा पुगेर ढुलिमुली राज्यको गुडी ढुलुमुली गरेर सिद्ध्याउने बाहेक केही छ? तपाईँ मजाले कुरा ल्याउनु भयो, धन्यवाद तपाईँलाई।
हस्, thank you very much.
हस् ल।